को सहजीकरण गरिदिनु हुन दुवै टिमका क्याप्टेनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै राष्ट्रिय गान पनि तयारी गरिदिनु हुन म प्रविधि मित्रज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी रजहर मैदानमा उत्रेको छ भने रातो कालो जर्सीमा गैंडाकोट युवा क्लब मैदानमा उत्रेको छ। म हामीलाई सहयोग गर्नुहुने सहयोगी व्यक्तित्वहरू, सहयोग आर्थिक मात्रै हुँदैन, भौतिक मात्रै हुँदैन, आर्थिक नैतिक।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चाबी मैले
विदेशी खेलाडी चाप
अनि अब फाइनल हो। ओइ मेरो चेन लाखाहरू
झन् त्यो फुटेको बल लिएको यही भाइले लिएको
हप्सी पनि आइसकेको रहेछ त।
यो पुगेको हो, पुगेको यो त बाघ हेर, यो बाघ बाइक के देखिने भागेल त दिदी दाँतै यतिसम्म अफर दिने कि
कुनै गर्नु पर्दैन नि, मान्छे यसै कालो हुन्छ नि,
हिसाबले गर्नु पर्दैन। त्यो अनुहारको नेट मिचेर गर्दैन अरे। मुस्लिम छ अनुहार झन्
यिनीहरू
हप्सीको तुलनामा म नि गोरै
7 नम्बर
हेऱ्यो मामु मामु भनिरहेको छ। हप्सीलाई हप्सी, बामुलाई बाहुन, छेत्रीलाई छेत्री। फेरि बुझ्दै बुझ्दैन मैले भनेको वाङ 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 भन्दै आउँछ। झन् त्यसको नाम थोरै थाहा, घुमान्डो भन्छ के भन्छ।
खुम्दाई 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 खुम्दाई, यतापट्टि रोड साइड लास्टै गाडीको चाप बढ्यो दाइ पार्किङमा।
कति खाइदियो कि झतरै छिन ठाउँ मसँग त्यो ल्याउनु त पक्का छिर्दैन। क्रिकेटमा रुखको टुप्पामा चढेर हेर्ने नि, यो त सेफ ठाउँ हो। क्रिकेटमा टिमको त रुखको टुप्पा चढेर हेरेर त्यो त सेफ ठाउँ हो नि। क्रिकेटमा रुखको टुप्पा चढेर हेरेर
ल ल ल ल।
मेसी भन्थ्यो कि।
र देवचुली नगरपालिकाको आयोजनामा सम्पन्न हुन गइरहेको कार्यक्रममा देवचुली नगरपालिकाको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सम्पूर्ण यो खेलकुदको मनोरम लिनु भइरहेको छ। यस मानेमा देवचुली नगरपालिकाको यो चौथो मेयर कप फुटबल प्रतियोगिता भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ र भोलिका दिनहरूमा पनि यहाँहरूले जसले जसरी सहयोग गर्नुभएको छ त्यसमा नगरपालिकाले भोलिका दिनहरूमा पनि यसको अपेक्षा लिएको छ। र यो खेलको क्रममा मैले धेरै नभनौँ, यो भाषणभन्दा पनि यहाँ सबै खेल हेर्न आतुर हुनुभएको छ। यो खेल भव्य र सभ्य रूपले सञ्चालन भयोस्, यही शुभकामना राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
तथा खेलकुद विकास समिति देवचुली नगरपालिकाद्वारा आयोजित यो चौथो मेयर कप आदरणीय अध्यक्ष, खेलकुद विकास समितिका अध्यक्ष दीपक चन्द्र भट्टराईज्यू, यो कार्यक्रममा उपस्थित देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 17 वडाका आदरणीय वडा अध्यक्षजीहरू, सबै जनप्रतिनिधिहरू र लेखा अधिकृत लगायत मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित खेलकुद प्रेमी देवचुली नगरपालिकाका उपाध्यक्ष लगायत सबै खेलकुद विकास समितिका सदस्यज्यूहरू, फारम खेलकुद विकास समितिका सबै साथीहरू र यो कार्यक्रमको संयोजन गर्नुहुने गङ्गा थापाज्यू र यो खेललाई सम्पादन गर्नको निमित्त अहोरात्र खट्नुहुने फारम स्थित लगायत अन्य साथी मित्रहरू र यो कार्यक्रमको प्रतिस्पर्धाको रूपमा उत्तीर्ण हुने खेलाडी भाइहरू र उपस्थित सबै दर्शक, अभिभावक, आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैप्रति खेलकुद विकास समितिको यो आयोजनले वास्तवमा खेललाई देवचुली नगरपालिकाले एउटा महत्त्वको रूपमा लिएको छ। खेलको माध्यमबाट देवचुली नगरपालिकाले आफ्नो पहिचानको रूपमा लगानी गरेको छ। हामी देख्छौँ देवचुली नगरपालिकाका धेरै खेलाडी भाइ बहिनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफूले विजेता हासिल गरेर प्रथम द्वितीय पुरस्कार समेत पाइसकेको अवस्था छ। र यो कुरालाई हामीले मध्यनजर गरेर खेलमा रहनुहुने सबै रुचि राख्नुहुने खेलाडी भाइ बहिनीहरूलाई खेलको माध्यमबाट खेललाई विकसित गर्ने र खेलको माध्यमबाट यहाँहरूलाई रुचि पुरा गर्ने सन्दर्भमा खेलमा लगानी गरेको छ। यो खेलको लगानी हामीले यो विकासको सन्दर्भमा चाहे जुनसुकै विकासको कुरा गर्दै गर्दा खेलकुद विकास पनि एउटा विकास हो, खेल पनि एउटा विकास हो। त्यो मानेमा हामीले यसलाई विकासको रूपमा लिएका छौँ र खेललाई खेलाडी भाइ बहिनीहरूका खेल विकासको चितानाको विकास, शारीरिक विकास र आफ्नो पहिचान र क्षमताको विकास गर्नको निमित्त देवचुली नगरपालिकाले यसलाई महत्त्वको रूपमा लिएको छ। यसो भएको कारणले गर्दा हामी चौतर्फी विकासको कुरा गर्दै गर्दा विकासलाई पनि कहिले छोड्न हुँदैन, यो बाटोलाई पनि सँगै लानुपर्छ। खेलाडीहरूको आकर्षण बढेको छ। खेलको आकर्षणलाई सम्मान गर्न र खेललाई अझै उचाइमा पुर्याउनको निमित्त देवचुली नगरपालिकाले ध्यान पुर्याएको छ। यति कुरा यहाँहरूको बिचमा राख्दै यो खेललाई आजसम्म ल्याइ पुर्याउनु हुने, सम्पादन गर्न निम्ति सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै भोलिका दिनहरूमा यी खेलहरूलाई अझै उचाइमा लानेछौँ। त्यो कुरामा यहाँहरूको लगाव चिन्ता रहनेछ र यो खेलमा प्रतिस्पर्धामा रहनुहुने भाइहरूलाई आफ्नो खेलको अनुशासनलाई कायम राख्दै आफूलाई प्रतिस्पर्धामा उत्रिनको निम्ति शुभकामना दिँदै अग्रिम बधाईको यहाँहरूलाई शुभकामना व्यक्त गर्दै देवचुली नगरपालिकाले खेलप्रति ध्यान राखेको छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्दै यो खेल भव्य र सभ्य रूपमा सम्पन्न भएको अनुभूति गर्दै भव्य र सभ्य रूपमा सफलताको शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्त, जय खेल, जय देवचुली।
कतातिर हान्छ भन्ने हो क्या, यतातिर हान्यो भने गोल हुन्छ, उतातिर हान्यो भने गोल रोक्छ के रे?
व्यक्त गर्न चाहन्छु अभिषेक चर्च रजहरलाई। दर्शक महानुभावहरू कृपया खेल मैदानमा प्रवेश नगर्नुहोला, पुरस्कार वितरण कार्यक्रम रहनेछ। चौथो देवचुली मेयर कप प्रतियोगिता 2081 अन्तर्गतको यो फाइनल खेल आज गैंडाकोट फुटबल क्लब भर्सेस अभिषेक चर्च रजहर बीच भएको खेलमा 2-1 गोलले अगुवाई गर्दै अभिषेक चर्च आजको फाइनल खेल मेयर कप चौथो मेयर कपको टाइटल जित्न सफल अभिषेक चर्चलाई बधाई व्यक्त गर्न चाहन्छौँ र आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै द्वितीय हुन सफल गैंडाकोट फुटबल क्लब। देवचुली नगर खेलकुद तथा का उपाध्यक्ष अमर घरती मगरज्यूलाई पनि म पुरस्कार वितरण कार्यमा सरिक भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। बधाई व्यक्त गर्न चाहन्छु द्वितीय हुन सफल टिम गैंडाकोट फुटबल क्लब चौथो अनुरोध गर्न चाहन्छु। चौथो देवचुली मेयर कप प्रतियोगिता 2081 अन्तर्गत आफ्नो सर्वोत्कृष्ट खेल प्रदर्शन गर्दै मेयर कपको टाइटल जित्न सफल टिम अभिषेक चर्च रजहरका टिम म्यानेजर उपप्रमुख पर्वता तिवारीज्यू तथा देवचुली खेलकुद विकास समितिका अध्यक्ष दीपक चन्द्र भट्टराईज्यू।